नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। राष्ट्रिय सुरक्षा नीतिलाई संविधान पछिको महत्त्वपूर्ण दस्तावेज मानिन्छ। 2073 वैशाखमा पारित गरिएको राष्ट्रिय सुरक्षा नीति कति लैङ्गिक मैत्री छ त? त्यसैगरी सुरक्षा निकायमा महिलाको सहभागिता कस्तो छ त? आजको कार्यक्रममा हामी राष्ट्रिय सुरक्षा नीति र सुरक्षा अङ्गमा महिला सहभागिता यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली सेनाका पूर्व रथी बालानन्द शर्मा। यसैगरी हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार चक्रपाणी खनाल र सुरक्षाविद डाक्टर इन्द्र अधिकारी।
नमस्ते,
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा सुरक्षा मामिलाका जानकार हुनुहुन्छ यहाँ अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। कार्यक्रमको सुरुमा यहाँ धेरै सुरक्षा मामिलाका जानकार व्यक्तिहरू पनि हुनुहुन्छ। राष्ट्रिय सुरक्षा नीतिबारे म यहाँहरूको धारणा लिन चाहन्छु
म सुरुचि हमाल, कानुनको विद्यार्थी। मेरो प्रश्न बलदेव सरलाई रहेको छ। कानुन बन्दा एउटा निश्चित प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, जुन यो राष्ट्रिय सुरक्षा नीति व्यवस्थापिकामा छलफल नभइकन क्याबिनेटबाट सिधै पास भयो। यस्तो अवस्थामा सामाजिक र सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी जनजातिको सुरक्षाको हक कसरी सुनिश्चित गर्न सकिएला र यसको वैधानिकता कस्तो रहला भन्ने प्रश्न।
मेरो नाम चाहिँ रश्मा ब्यान्जु। यो सुरक्षा नीति मैले पढ्दाखेरि के पाएँ भन्दाखेरि यसमा लैङ्गिक विभेदको अन्त्यबारे कतै पनि खुलाइएको छैन। यसमा एउटा प्रोभिजन छ, सुरक्षा नीतिमा सुरक्षा नीतिको आवश्यकता भनेर राखिएको छ, 11 बुँदा राखिएको छ, तर 11 बुँदा मध्येमा कुनै पनि बुँदामा लैङ्गिक विभेदको अन्त्य गर्नुपर्छ भनेर कतै पनि खुलाइएको छैन। लैङ्गिक विभेदको अन्त्य सुरक्षा नीतिको आवश्यकता हो कि होइन? बलदेव सरलाई मेरो प्रश्न छ।
मेरो नाम कृष्ण अधिकारी, म गङ्गोबाट आएको। म सिपिडिएसको पहिलो ब्याच पनि हुँ। बाला सरले मलाई पढाइरहेको थियो। म आफू पनि पहिला नेपाल प्रहरी सेवामा थिएँ। नेपाल सिडाको चाहिँ पक्ष राष्ट्र पनि हो। सिडाले वुमेनको सबै ठाउँमा पार्टिसिपेसन हुनुपर्छ भनेर भनेको पनि छ। अहिले जुन आएको जुन सुरक्षा नीति जुन औपचारिक रूपमा आयो, फर्मली रूपमा जुन बाहिर आयो, त्यो चाहिँ लैङ्गिक मात्रै छैन भन्न चाहिँ अब सकिने अवस्था कहाँबाट आयो भनेदेखि चाहिँ त्यसमा प्रोपोर्सनली धेरै ठाउँमा त्यो बोलिएकै छैन। किनभने महिलाले त सबै ठाउँमा बुझ्न सक्छ नि, त्यो सब त्यो डिसिजन मेकिङ लेभलमा कमसेकम महिलालाई पुर्याइदियो भने महिलाले भोग्ने कुरा पुरुषले नभोग्दो रहेछ। म पनि हिजो कानुनको विद्यार्थीमा हुँदाखेरि human right and gender justice मेरो विषय हो। त्यो विषय पढ्नुभन्दा अगाडिसम्म पनि मैले पनि अनुभूति गर्न नसकेको कतिपय कुराहरू हुँदो रहेछ। त्यसलाई मनन गर्दै एटलिस्ट त्यसै क्षेत्रबाट विद्याबाट त्यो सुरक्षा पोलिसी बनाउने ठाउँमा पनि त्यसरी महिलाको सहभागिता पुर्याइदिए भयो। पोलिसी लेभलमा महिलालाई पुर्याउने तरिका के त भन्ने कुरामा अब हाम्रो नीतिमा बोलिदिँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव।
भन्ने चाहिँ सुरक्षा नीतिमा हुनुपर्छ। हस्, धन्यवाद यहाँलाई।
नमस्ते, म वन्दना सिन्हा, म चाहिँ मानवाधिकार कर्मी। हाम्रो नेपालमा चाहिँ अहिलेसम्मको प्र्याक्टिस चाहिँ अलिकति कन्भेन्सनल भएको मैले पाएको छु होइन। अनि युएनडिपीले संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमले चाहिँ ह्युमन सिक्युरिटी अथवा मानवीय सुरक्षा भन्ने मुद्दालाई पनि अब आउँदो राष्ट्रिय सुरक्षा नीतिमा समावेश हुनुपर्ने भन्ने चाहिँ एडभोकेसी गर्दै आएको मुद्दा हो। अनि हाम्रो परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ अब अहिले अलिकति विस्तारित र अलिकति एडभान्स तरिकाले हामी अगाडि बढ्दाखेरि, राष्ट्रिय सुरक्षा नीतिलाई लिएर अगाडि बढ्दाखेरि चाहिँ ह्युमन सिक्युरिटीको के कस्तो मुद्दाहरूलाई हामीले चाहिँ नि एड्रेस गर्न अथवा इन्क्लुड गर्न खोजेका छौँ होइन। यदि भएको छैन भने त्यसलाई एड्रेस गर्न र इन्क्लुड गर्न के कस्तो मेकानिजमहरू चाहिँ बनाउन आवश्यक छ र त्यसमा के कस्तो प्रयासहरू हुँदैछ त्यो पनि छलफल गर्न पाए हुन्थ्यो।
इन्द्रजी, उहाँहरूले भने जस्तै यो राष्ट्रिय सुरक्षा नीतिले लैङ्गिक पक्षलाई समेट्न नसकेको हो।
कुनै पनि नीति नियम बनाउँदाखेरि सम्बन्धित नीति नियम कसका लागि बन्दैछ र त्यो स्टेक होल्डर भनिन्छ जसलाई, तिनीहरूको सहभागिता बिना र तिनीहरूलाई कन्सेन्ट र कन्सल्ट नगरिकन कुनै नीति नियम बनिन्छ भने त्यो नीति नियम तिनीहरूको फेभरमा हुन्छ कि हुन्न, एउटा कुरा। त्यो प्रोसिड्योर कुरामा चाहिँ पुरै एक्सक्लुड गरिरहेछ होइन, गरिया छ। र अर्को चाहिँ नीति नियममा संलग्न हुने मान्छेहरूले मात्रै नीति नियम बनाउँदाखेरि कस्तो नीति नियम बन्छ भन्दाखेरि त्यो मान्छे, ती मान्छेहरू जो स्ट्रक्चरभित्र छन् उनीहरूको ब्याकग्राउन्डको र उनीहरूको एक्सपिरियन्सका कुराहरू मात्रै नीति नियममा आउने हो। त्यो हिसाबले पनि एउटा ठुलो समुदाय त्यो पक्षको रिप्रेजेन्ट गर्दैन। प्रोसिड्युरल कुराबाटै के देखिन्छ भन्दाखेरि मार्जिनलाइज्ड समुदायको पक्षमा हुने सम्भावना रेयर देखिन्छ। जब हामी टेक्स्टमा जान्छौँ, टेक्स्टमा जाँदाखेरि त यो कुराहरू छर्लङ्गै छ। अनि त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि जेनरल न्युट्रल आँखाबाट हेरेको दस्तावेज हो, जहाँ कुनै जेन्डरका इस्युजहरूलाई माइन्डमा नै राखिया छैन, जुन अहिलेको एकदम मेन स्ट्रिम एजेन्डा पनि हो। त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि नै के देखिन्छ भन्दाखेरि त्यहाँ सहभागिताको शब्द पनि तपाईँले मुस्किलले खोजेर पाउनुहुन्छ र महिलाको त त्यहाँ शब्दै छैन। र लैङ्गिक भन्ने शब्द दुई ठाउँमा मैले नोटिस गरेँ। त्यो एउटा चाहिँ संविधानलाई रेफरेन्समा राखेर र अर्को चाहिँ लैङ्गिक समानता को जरुरी भएको कुरा एक ठाउँमा रिफ्लेक्ट गरेको छ। त्यो बाहेक हामीले कहीँ लैङ्गिक भन्ने शब्द पनि देख्दैनौँ। यसबाट के प्रश्न हुन्छ भन्दा त्यो एकदम यथास्थितिवादी सोचबाट प्रभावित भएर त्यो दस्तावेज बनाइएको छ, जसले गर्दाखेरि अहिलेको सोसाइटीमा जसको जहाँ जे अवस्थामा स्थानमा जो छ त्यही अवस्थालाई नै प्रमोट गर्ने गरी, त्यही अवस्थामा नै राख्ने गरी यो डकुमेन्ट आएको छ। अभियसली महिलाहरूको जुन अवस्था छ त्यसलाई प्रमोट हुने अवस्था देखिँदैन।
भनेको यो राष्ट्रिय सुरक्षा नीतिमा महिलाहरूकै सहभागिता नभएर लैङ्गिक पक्ष चाहिँ लाई व्यवस्था गरिएको हो त?
जो पावर स्ट्रक्चरबाट बाहिर छन् ती सबैलाई नै जेन्डर पर्सपेक्टिभले चाहिँ एनालिसिस गर्ने काम गर्छ र त्यो पक्ष चाहिँ मैले यहाँ ल्याकिङ देख्छु।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। बालानन्दजी, यो बदलिँदो विश्वमा राष्ट्रिय सुरक्षा नीति भनेको के हो र यसले लैङ्गिक पक्षलाई समेट्नु पर्छ कि के हो, यहाँको विचार के छ?
यो राष्ट्रिय सुरक्षा नीति बन्ने क्रममा धेरैचोटि मलाई पनि सोधिएको थियो।
भनेपछि यहाँहरू जस्तो एक्सपर्टलाई त सोधिएको रहेछ नि त।
सोधे पनि आफ्नो ढिपी चाहिँ छोडिएको छैन है। कुरा के आउँछ भनेदेखि सोध्नको लागि सोधिदिने र प्रतिनिधिको रूपमा प्रतिनिधि राखिदिने, जुन हाम्रो पुरानो परिवेश छ नि, पुरानो सोच, त्यो हाबी भएर यस्तो भएको हो। वास्तवमा राष्ट्रिय सुरक्षा नीति बन्दाखेरि चाहिँ नि यो आइसोलेसनमा बन्ने चिजै होइन। इन्टरनेसनल कम्युनिटीमा हामी कसरी बाँच्न चाहन्छौँ र रिजनल हिसाबले हामी कहाँ जाने भन्ने कुरो यो दस्तावेजमा लेखाजोखै नै भएको छैन। यो त एक्लै हिँडिएको छ यो। र दोस्रो कुरो 29 पेजको नीति छ। यो नीति त 2-4 पेजको हुनु पर्यो। संविधानले प्रदत्त गरेको अधिकारहरू, सुरक्षाहरू जुन निकायहरूले बनाउँछन् त्यो बिचमा दिने नीति निर्देशन हो यो। त्यस कारण त्यो यसमा कुनै ठाउँमा हेर्दाखेरि चाहिँ के छ भनेदेखि माइक्रो म्यानेजमेन्ट गर्न खोजेको देखिन्छ, तलसम्म पनि पुगेको छ। फेरि गोलीगट्ठा बनाउने के बनाउने पनि भनेको छ। सबै कुरा डिस्कस गरिसकेपछि आखिरीमा के भन्छ भन्दाखेरि मानव अधिकारको सुरक्षाका कुराहरू चाहिँ पेट्रोलियम कता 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 छोएको छ। आखिरीमा आएर 3टा 4 सुरक्षा निकायहरूलाई चाहिँ निर्देशन गरेको छ, नेपाली सेनालाई, सशस्त्र प्रहरीलाई, नेपाल प्रहरीलाई र एनआइडीलाई। अघि भर्खर यहाँबाट निस्क्यो प्रश्न कि मानवीय सुरक्षाका कुराहरू टड्कारो रूपमा निस्केका छन्, यसमा सम्बोधन गर्नलाई चाहिँ नि कुरा छोइएको छ, सम्बोधन गरिएको छैन। अब यो कसले गर्ने त? अब जस्तो उदाहरणलाई भनौँ न, राष्ट्रिय सुरक्षा परिषद छ। राष्ट्रिय सुरक्षा परिषद चाहिँ नि एक्सक्लुसिभली सेना परिचालन गर्नको लागि बनाएको देखिन्छ। यो देशमा राष्ट्रिय सुरक्षा समिति छ, त्यसले चाहिँ नि विशुद्ध मुलुकको आन्तरिक सुरक्षा लेखाजोखा गर्ने भनेर बनाएको छ। भने मानवीय सुरक्षा कसले हेर्ने त? अब यो त निर्देशनमा त यहाँबाट जानु पर्यो नि। भने यसमा धेरै नै नराम्रो दस्तावेज भन्नु भएन, पहिलोचोटिमा एकैचोटि सबै कुरा भएर आउँछ भन्ने कुरो छैन। यो परिवर्तन गर्नु नगर्ने कुरो पनि होइन, हरेक सरकारले यसलाई परिवर्तन गर्दै परिमार्जन गर्दै लाने नै हो। त्यसकारण अब परिमार्जित रूपमा आउँदाखेरि यो पछिल्लोभन्दा अबको चाहिँ राम्रो हुँदै आउला भन्ने आशा राखौँ।
अब यो राष्ट्र र हरेक नागरिकको समग्र सुरक्षालाई सम्बोधन गर्ने राष्ट्रिय सुरक्षा नीति त महिला मैत्री हुनु पर्दैन।
पर्यो त्यसमा दुविधा नै भएन। यो डिबेट र यसको आवश्यकताले निकै नै धेरै बहस लिइसकेको छ, तर नीतिमा रिफ्लेक्सन भएन के। अहिले पनि यहाँ कुरा निस्कियो कि पार्लियामेन्टबाट अनुमोदन नभइकन कसरी आयो भन्ने कुरा पनि आयो। सेनालाई एक ठाउँबाट अर्को ठाउँमा लैजानलाई चाहिँ नि राष्ट्रिय सुरक्षा परिषदको चाहिँ नि सिफारिस चाहिने, एक महिनाभित्र चाहिँ नि सांसदको अनुमोदन चाहिने, सुरक्षा नीति बनाउँदाखेरि कसैको केही पनि चाहिँदैन।
विश्वका उदाहरणहरू के छन्?
राष्ट्रिय सुरक्षा नीति कस्ता हुन्छन्, त्यसलाई चाहिँ यो सीमान्तकृत वर्गलाई कसरी समेट्छन्?
अब पहिलाको र अहिलेकोमा परिवर्तन आएको छ भनौँ। जब सोभियत युनियनको विघटनपछि र बर्लिन वाल भत्केपछि चाहिँ नि जुन यो राष्ट्र केन्द्रित सुरक्षा थियो त्यसबाट विमुख भएर मानव केन्द्रितमा आयो। राष्ट्रको त टुक्रा कसैले खोसेर लग्यो भने पछि लडेर ल्याउला नि, तर मान्छे मरेर गयो भने त कसरी लिएर आउने, मर्नेको त सर्वस्व गयो नि भन्नेबाट यो चाहिँ उत्प्रेरित भएर आएको हो भने सबैको सुरक्षा दिने भनेर प्रत्याभूति गरेको र यो 92-94 मा चाहिँ युएनबाट मिलेनियम डेभलपमेन्ट गोलमा राखेर आएको कुराहरू यो। त्यो कुरामा हामी पनि सिग्नेटरी छौँ। त्यसमा यो सबैको सुरक्षाको प्रत्याभूति हामीले दिनपर्ने आवश्यकता छ। मैले अघि नै भने त्यो यहाँ झल्केन, नीतिमा स्पष्ट भएर आएन भन्ने कुरो मैले भने।
चक्रपाणिजी, तपाईँहरूको पार्टी नै सरकारमा हुँदाखेरि चाहिँ राष्ट्रिय सुरक्षा नीति बनाइएको थियो, पारित त्यति बेला नै गरियो। युद्धकालमा तपाईँहरूले महिला र पुरुष बराबर छन् भन्नुहुन्थ्यो, तर तपाईँहरूकै पालामा ल्याइएको राष्ट्रिय सुरक्षा नीतिका 8000 भन्दा बढी शब्द छन्, त्यहाँ चाहिँ महिलालाई सम्बोधन गरिएका एउटा पनि शब्द छैनन्। मुलुकको राष्ट्रिय सुरक्षा नीतिले महिलालाई यति विघ्न उपेक्षा गर्न मिल्छ सत्तामा आएपछि?
मिल्दैन, यो मिल्दैन।
हजुर
अब यो कस्तो रह्यो भन्नुहुन्छ भने उहाँ म यो बारेमा धेरै लामो समय काम गऱ्यौँ सँगै।
हजुर।
नेपालमा हामीले जसरी यसलाई अगाडि बढाउन खोजेका थियौँ सायद त्यहाँनिर केही हाम्रा पनि गडबडी भए र त्यो मैले यसो हेर्दैछु अहिले यहाँले एउटा समसामयिक धेरै समयपछि हामीलाई एक ठाउँमा पनि गराउनु भयो, यो बडा ठिकै लागेको छ। र 65मा हामीले चाहिँ त्यो सुरक्षा नीतिको बारेमा अलि बढी चर्चा गऱ्यौँ। पछि आएर यो 73मा आएर यो क्याबिनेटबाट अगाडि बढ्यो। जे होस् त्यहाँसम्म हेर्दाखेरि मैले के देख्छु भने अहिले लैङ्गिक हिसाबले भन्ने मात्रै त सुरक्षा नीतिमा हुँदैन, तर हिजोको जस्तो छैन र यो धेरै परिवर्तन भएर अगाडि बढेको छ। र नेपालको सन्दर्भमा पनि यसका सबै अवयवहरूलाई जोड्दा सुरक्षा नीतिमा तपाईँले चाहिँ अब खाद्य सुरक्षा के हो, त्यो सुरक्षाको त्यो बन्दुकको ऊभित्र पर्छ कि अथवा त्यो मानवीय धर्मभित्र पर्छ, यसको डेफिनेसन के हो भन्ने पनि आउला। तर अहिले आउँदाखेरि उहाँले भन्नुभयो बालबच्चाको कुरा, बुढाबुढीको कुरा, राष्ट्रका तमाम तपाईँको चाहिँ त्यस्ता अवयवहरू जसलाई सुरक्षा नीतिको एउटा भित्र त्यो छिर्नु त पर्छ। त्यसो गर्दा अहिले त्यसलाई व्याख्या गरेर चाहिँ कण कणमा गर्नु जरुरी छैन, तर होलसोलमा हेर्दाखेरि कमसेकम यो च्याप्टर समात्दाखेरि हामीले यो बाटोलाई सुरक्षाका यी फङ्सनहरूलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले त्यहाँ केन्द्रित भएको हुनुपर्छ।
राष्ट्रिय सुरक्षा नीतिले चाहिँ यो धार्मिक र सामाजिक कुरालाई चाहिँ सुरक्षा नीतिभित्र पार्यो, तर लैङ्गिक पक्ष पनि त्यत्तिकै समेट्नुपर्ने जरुरी छ कि छैन? अहिले पनि कतिपय महिलाहरू त लैङ्गिक विभेदमा छन् नि त। त्यसै गरी राष्ट्रिय सुरक्षालाई सुनिश्चित गर्ने उपायहरूमा सुरक्षा निकायलाई व्यवसायीकरण र आधुनिकीकरण गर्ने चाहिँ भनियो, त्यो राम्रो कुरा पनि हो, तर सँगै समावेशी बनाउने शब्द यसमा थपिएन भने सुरक्षा निकाय चाहिँ कसरी समावेशी हुन्छन्?
हुँदैन। यो तपाईँको चाहिँ हामी शान्ति प्रक्रियामा आइसकेपछि सुरक्षाको बारेमा समावेशीको ठुलो मुद्दै चल्यो। यो तपाईँ थाहै छ, यो धेरै चाहिँ यो सुरक्षा निकायमा समावेशीकरण हुन्छ कि हुँदैन भन्नेमा कतिपय चाहिँ सुरक्षाविद भनौँ अथवा तत्कालीन अवस्थामा सुरक्षाको जिम्मेवारीमा रहेका सेना आदि इत्यादिको जिम्मेवारीमा रहेका साथीहरूले के भन्नुभयो भने यो बिल्कुल हुन सक्दैन समावेशी, यो त यसको दक्षताको आधारमा त्यसले सुरक्षाका पाटा पक्षहरूलाई कति ह्यान्डल गर्न सक्छ सक्दैन भन्ने आधारमा मात्रै यो सुनिश्चित गरिनुपर्छ भन्नुभयो। हामीले के भन्यौँ भने त्यो होइन,
युद्ध लड्दा त्यति बेला उहाँहरूको सक्षमता चाहिँदैन?
होइन, यो कुरा एकदम चाहियो। यही कुरा चाहिँ काहीँ न काहीँ हाम्रो तपाईँहरू पनि सरकारमा भएको बेला पारित गरियो। एउटा तपाईँहरूको प्रश्न बडा गजबको त्यहीँ छौँ हामी, तर हाम्रो चित्त बुझिया पनि छैन
हजुर, तपाईँहरू त्यसमा त हातमा हात त मिलाउनु भयो, सहमति त जनाउनु भयो नि त।
एकदम। त्यहाँनिर चाहिँ पूर्ण रूपले त्यहाँ चित्तबुद्धो छैन। त्यो कारण के थियो भन्नुहुन्छ भने अघि बालनजीले भने जस्तै के व्यक्तिले कसरी सोच्छ अथवा चाहिँ त्यो निकाय अथवा पार्टी त्यो कुन चाहिँ अगाडि आयो क्या, त्यसलाई अगाडि ल्याउने बेलामा त्यसको सक्रिय भूमिका कसको रह्यो भन्नेले पनि फरक त पार्दो रहेछ। तर
अहिले त डाडु पर्ने त यहाँहरूकै हातमा छ,
होइन अहिले छ, ठिक छ, यसलाई हुनुहुन्छ, तर यसलाई परिमार्जन गरौँ, यसलाई मलाई लाग्छ यसलाई अलिकति परिमार्जन गरौँ र लैङ्गिक मात्रै होइन, यसमा अन्य धेरै विषयहरू पनि छुटेका छन्।
प्रधानमन्त्री नै यहाँको पार्टीको हुनुहुन्छ, त्यति बेला पनि यहाँहरू सरकारमा हुनुहुन्थ्यो।
नेपालको सन्दर्भमा यो चाहिँ राजकीय अथवा चाहिँ यो जुन सत्ता छ नि, यो अहिलेको चाहिँ सत्ताको स्ट्रक्चर मात्रै होइन, धार्मिक, सामाजिक र सांस्कृतिक यो पनि महिलामाथिको उत्पीडनको रूपमा पर्छन्। यसो गर्दा त्यो चाहिँ सत्य हो।
सबैको मार त महिलाले खेप्नु परेको छ नि अहिले।
तपाईँले यो कुरामा म एकदम एग्री, ठिक छ,
तर राष्ट्रिय सुरक्षा नीतिले पनि यसलाई सम्बोधन गरेन भने सुरक्षा निकाय आफै त समावेशी हुँदैन। केही कुरा त निकायको बारेमा पनि त यो राष्ट्रिय सुरक्षा नीतिमा बोल्नु पर्थ्यो भन्ने हाम्रो भनाइ हो।
हुँदैन,
म एकैछिन यहाँलाई रोक्छु।
ठिक हो,
हामीसँग यहाँ अरू व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ यसै विषयमा जानकार।
यो राष्ट्रिय सुरक्षा नीति 2073 जुन छ, यो अलिकति अपूर्ण छ, अस्पष्ट छ र पढ्नका लागि असाध्यै राम्रो छ, तर व्यवहारमा उतार्नका लागि यसका थुप्रै कठिनाइहरू छन्। यो जुन सुरक्षा नीति छ, राष्ट्रिय सुरक्षा नीतिले नेपाली महिलाहरूको समस्या के हो भन्ने कुराको त्यो समस्याको पहिचान नै गर्न सकेको छैन। नीति बन्दाखेरि पहिला समस्याको पहिचान गर्ने हो, त्यसपछि त्यसलाई छलफलमा ल्याउने हो, त्यसपछि इस्यु मुद्दालाई समात्ने हो, मुद्दापछि एउटा एजेन्डा सेट गर्ने हो, यो प्रक्रिया हो। तर हामी यहाँ पहिला एजेन्डा फालिदिएर अनि समस्या खोतल्न थालेका छौँ, उल्टो भएको छ। जस्तो म यहाँलाई भन्छु, नेपाल अहिले चाहेर पनि नचाहेर पनि द्वन्द्वपछिको एउटा अवस्थाबाट अगाडि बढेको देश हो। यो भन्ने बित्तिकै द्वन्द्वका केही चरित्रहरूसँग हामी साक्षात्कार गरिरहेका छौँ र आउँदाका दिनमा पनि केही गरिरहन्छौँ। त्यो सम्बन्धी मुद्दा हेर्दाखेरि द्वन्द्व पीडित महिला तथा बालबालिकाको बारेमा यो सुरक्षा नीतिमा काहीँ केही शब्द प्रयोग गरिएको छैन स्पष्ट रूपमा। र अर्को सबभन्दा ठुलो समस्या भनेको वैदेशिक रोजगार हाम्रा निम्ति जति अवसर हो त्यति नै चुनौती पनि हो। अहिले नेपाली महिलाहरूको खास देखिएको समस्या भनेको वैदेशिक लैङ्गिक विभेद त भइ नै हाल्यो, त्यसपछि वैदेशिक रोजगार र द्वन्द्वपछिको अवस्था हो। त्यो दुइटै कुरामा यो सुरक्षा नीति मौन छ। त्यो कारणले गर्दाखेरि यो सुरक्षा नीतिलाई महिला मैत्री यदि बनाउने हो भने वैदेशिक रोजगारमा जाने महिलाहरूको सुरक्षा अथवा जो पुरुष सदस्य वैदेशिक रोजगारमा गएको छ त्यसपछि एउटा महिलाले नाम मात्रको घरमुली भएर उतार्न परेको कार्यव्यवहार, त्यसमा देखिएको चुनौतीलाई जबसम्म सम्बोधन गर्न सकिँदैन तबसम्म यो सुरक्षा नीति चाहिँ पूर्ण भएको मानिँदैन। धेरै देशहरूले महिलाका लागि भनेर छुट्टै सुरक्षा नीतिमा गरेको पाइँदैन, तर उनीहरूले के गरेका हुन्छन् भन्दा आफ्नो हरेक देशले सुरक्षा नीतिमा 21औँ शताब्दी अनुकूलको अपेक्षित अथवा अनपेक्षित अथवा भइपरि आउने समस्याको पहिले नै आकलन गरेर त्यसमा महिला बालबालिका जस्तो समूहहरू जो जोखिममा रहेका हुन्छन् विभिन्न प्राकृतिक तथा मानवजन्य विपदका कारणले, त्यस्तो बेलालाई चाहिँ उनीहरूले इङ्गित गरेको चाहिँ हुन्छ।
नमस्ते, म प्रवेश राज जोशी, द्वन्द्व शान्ति तथा विकासको चाहिँ अहिले अध्ययन गरिरहेको छु त्रिभुवन विश्वविद्यालयमा। संस्कृति तथा जीवन पद्धतिको सुरक्षा भन्ने ठाउँमा चाहिँ अलिकति कमेन्ट छ मेरो। नेपालमा प्रायः जस्तो संस्कृतिकै कारणले गर्दा धेरै जस्तो हिंसा, धेरै जस्तो द्वन्द्व चाहिँ भएको छ। अछाममा गाजरा गाविस 7 की चाहिँ बहिनी रोशनी तिरुवा छाउपडी गोठको बाहिर बसेर नै यो संस्कृतिकै कारण संरक्षणकै कुरा गर्ने हो भने त्यो संरक्षणलाई चाहिँ अलिकति परिवर्तन गर्न नसकेको कारणले गर्दा ज्यान गयो।
जुन
अनि यसमा चाहिँ अहिले हाम्रो जस्तै दाइजो प्रथा कुराहरू, बाल विवाहको कुराहरू, यो सबै चाहिँ संस्कृतिकै कुरा हो। धेरैको चाहिँ अब आफ्नो आफ्नो चलन प्रचलन छ। अब त्यसलाई संरक्षण मात्रै गर्ने हो कि नयाँ समयसँगै त्यसलाई परिवर्तन गर्नुपर्छ अनि त्यसलाई चाहिँ सुरक्षा नीतिमा अलिकति सहयोग पुग्छ कि भन्ने कुरा चाहिँ मेरो। धन्यवाद।
हजुर हस्,
नमस्कार, म आकाङ्क्षा गिरी, म क्राइसिस म्यानेजमेन्टको स्टुडेन्ट। मेरो प्रश्न चाहिँ चक्र सरलाई छ। हाम्रो यो कानुन व्यवस्था सम्बद्ध चुनौती र खतरामा 13वटा बुँदा छ, तर हामीले अघि भर्खर पनि डिस्कस गऱ्यौँ सामाजिक, धार्मिक तथा लैङ्गिक हिंसाको बारेमा, तर यसमा हामीले एड गर्नुपर्ने भनेको बलात्कारको कुरा छ, जुन चाहिँ नि मैले नीति पढ्दाखेरि देख्न सकिनँ। हामीले यसलाई एड गर्नुपर्छ कि पर्दैन, मैले हजुरलाई प्रश्न सोध्न खोजेको छु।
हजुर चक्रपाणिजी,
त्यो त पर्छ नि, होइन, त्यसो त पर्छ नै, त्यसको अरू धेरै परिभाषै गर्न जरुरी छैन जस्तो लाग्छ मलाई।
हजुर,
यो बलात्कारको कुरा गर्दा नेपालको सन्दर्भमा अहिले यो धेरै नै डरलाग्दो विषय हो यो। मैले किनभने त्यसलाई एकदम नमिठो शब्दमा भन्ने हो भने केही कानुनमै परिवर्तन गर्नुपर्छ त्यसको बारेमा।
मानवीय रूपमा चाहिँ डरलाग्दो छ भनिरहेर त परिवर्तन हुँदैन, कसरी गर्ने त?
हुँदैन, हुँदैन, बिल्कुल हुँदैन।
अब अघि
त्यही हो, यसका केही अब कानुनले मात्रै यसलाई गर्छ भन्न पनि सकिँदैन।
तर राष्ट्रिय सुरक्षा नीतिमा पनि विशेष रूपमा चाहिँ यसलाई सम्बोधन त गरिनु जरुरी छ।
हो, जरुरी छ। यो सुरक्षा नीति यति आएको छ सकारात्मक जस्तो लाग्ने, तर त्यसको सबै कुरा हेर्दै गयौँ भने धेरै कुरा अपुग जस्तो लाग्ने। यसलाई चाहिँ नि पुरा गर्नको लागि अहिलेको सरकारले अथवा अहिले नै यसको पहल गर्नु राम्रो हो जस्तो लाग्छ मलाई।
हजुर, कार्यक्रमको दोस्रो चरणमा छलफल गर्नु अगाडि सुरक्षा निकायमा महिलाको सहभागिता कस्तो छ त हेरौँ एक रिपोर्ट।
महिलाको क्षमतालाई कम आँक्ने सामाजिक मान्यतालाई चुनौती दिँदै हरेक क्षेत्रमा महिलाले आफूलाई स्थापित गर्दै गइरहेका छन्। देश र जनताको सुरक्षा गर्ने जस्तो चुनौतीपूर्ण कार्यमा समेत महिलाको भूमिका सशक्त भइरहेको छ।
सहभागिताका हिसाबले कम संख्यामा रहे पनि मुलुकका प्रमुख तीन सुरक्षा निकायमा महिलाले निर्वाह गरेको भूमिका कम छैन। नेपाली सेनामा 2060 सालसम्म प्राविधिक सेवामा सीमित महिलाहरू अहिले मूलधार मानिने इन्फेन्ट्रीमा पनि सक्रिय छन्। महिला सैनिकहरू कठिन तालिम सम्पन्न गरेर प्याराफोल्डर, बम डिस्पोजल, भीभीआईपीको कारगेट, प्राकृतिक विपत्ति पछिको उद्धार र अन्य जोखिमपूर्ण काममा जिम्मेवारी निर्वाह गरिरहेका छन्।
पछिल्लो समयमा जुन किसिमको महिलाहरू नेपाली सेनामा प्रवेश भएर जुन किसिमको कामहरू जिम्मेवारी गर्नुभएको छ त्यो नै उल्लेखनीय छ। र जुन उद्देश्यले नेपाली सेनाले महिलाहरूलाई ल्याएको थियो र जुन किसिमको जिम्मेवारी उहाँले वहन गर्नुभएको छ त्यो चाहिँ उत्कृष्ट छ। हामीले यसो भन्दाखेरि पुरुष सरह नै उहाँहरूले त्यो कामहरू गर्नुभएको छ, पुरुष सरहकै जोखिमहरू उठाएर कामहरू भएको छ। र जुन किसिमको नियुक्ति पुरुषहरूलाई दिइन्छ, जुन किसिमको टास्किङहरू पुरुषलाई दिइन्छ, उहाँहरूलाई दिँदाखेरि पनि त्यो हिसाबले पनि उहाँहरू सक्षम हुनुहुन्छ।
आगामी दिनमा सेनामा महिला सहभागिता वृद्धि गर्दै उनीहरूको क्षमता विकासका कार्यक्रम ल्याउने तयारीमा सैनिक संगठन छ।
उहाँहरूको क्यारियरलाई अझै वृद्धि होस्, माथिल्लो तहसम्म जाओस् र माथिल्लो तहमा गएर नेतृत्व प्रदान गरोस् भनेर हामीले चाहिँ एउटा टास्क फोर्स गठन गरेर उहाँहरूको चाहिँ नि फ्युचर क्यारियरको लागि चाहिँ हामीले प्लानिङहरू गर्दैछौँ।
जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने नेपाल प्रहरीमा पनि महिला प्रहरीको काम प्रशंसनीय रहेको छ। जिल्ला सुरक्षाको कमाण्ड सम्हाल्दा होस् वा भीड़ नियन्त्रण अथवा गम्भीर तथा संगठित अपराधको सञ्जाल तोड्ने चुनौतीपूर्ण कार्य, महिला प्रहरीले अघिल्लो पंक्तिमै रहेर जिम्मेवारी निर्वाह गरिरहेका छन्।
नेपाल प्रहरीभित्र जुन महिला प्रहरी कर्मचारीहरूलाई, अधिकृत तथा जवानहरूलाई जुन किसिमको जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी उहाँहरूले चाहिँ निर्बाध रूपमा चाहिँ सफलतापूर्वक सम्पन्न गरेको अवस्थाहरू चाहिँ छ। त्यसैले चाहिँ गुनासो गर्ने ठाउँ चाहिँ छैन। जिल्ला प्रहरी कार्यालय प्रमुख हुँदा, प्रहरी परिसरको प्रमुख हुँदा, वृत्त प्रमुख हुँदा, जस्तो अनुसन्धानकै क्षेत्रमा हुन्छ, व्यवस्थापनको क्षेत्रमा हुन्छ, भिड नियन्त्रणकै क्षेत्रमा पनि हुन्छ, एउटा जनसम्पर्क र समन्वयको क्षेत्रमा हुन्छ, सबै क्षेत्रहरूमा उहाँहरूलाई कमजोर आँक्न हामी चाहिँ सक्दैनौँ र उहाँहरू चाहिँ कमजोर हुनुहुन्न।
यस्तै सीमा सुरक्षा जस्तो गहन जिम्मेवारी बोकेको सशस्त्र प्रहरी बलमा पनि महिला प्रहरीको भूमिका उल्लेखनीय छ। संगठनको चेन अफ कमाण्डमा रहेर मुलुकका महत्वपूर्ण भौतिक संरचनाको सुरक्षामा सशस्त्र महिला प्रहरी परिचालित छन्।
जुन महिला सहभागिता छन् त्यसले चाहिँ एउटा सङ्गठनलाई ठुलो टेवा पनि पुगेको छ र महिलाहरूको चाहिँ नि क्रियाकलापबाट सङ्गठनलाई सफलता पनि हासिल भएको छ। खास गरी सीमा क्षेत्रमा चाहिँ महिलाहरूलाई चाहिँ प्रयोग गरिकन जुन आपराधिक सङ्गठनहरूले चाहिँ अपराध घटाइरहेका छन्, त्यस सम्बन्धमा चाहिँ महिलाहरूलाई चाहिँ हामीले चाहिँ महिला सशस्त्र प्रहरी कर्मचारीहरूलाई त्यसको विरुद्धमा जुन जुन हामीले चाहिँ नि लगाइरहेका छौँ त्यसबाट हामीलाई सफलता पनि हासिल भएको छ। र अहिलेसम्म महिलाहरूले गरेका काम कारवाहीहरूप्रति सङ्गठन चाहिँ एकदम सन्तुष्टि नै छ।
यसबाहेक संयुक्त राष्ट्रसंघको छाताभित्र रहेर विश्वका द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनार्थ खटिने मिसनमा समेत नेपाली महिला सैनिक र प्रहरीको सहभागिता बढ्दै गएको छ। सहभागिताको हिसाबले भने तीनवटै सुरक्षा संगठनमा महिला उपस्थिति एकदमै न्यून छ। करिब 96,600 दरबन्दी रहेको नेपाली सेनामा प्राविधिक सहित करिब 4% मात्र महिला सैनिक छन्। सेनाको मूलधारतर्फको उच्च पदमा भने महिलाहरू मेजर अथवा सेनानीसम्म मात्र पुगेका छन्। यस्तै 72,729 दरबन्दी रहेको नेपाल प्रहरीमा 7.5% मात्र महिला प्रहरी छन्। प्रहरीको मूलधारतर्फ पनि हाल प्रहरी उपरीक्षकको दर्जासम्म मात्रै महिला पुगेका छन्। सशस्त्र प्रहरीको 36,758 दरबन्दीमा पनि 5.5% मात्र महिला प्रहरी छन्। सशस्त्रको मूलधारमा पनि एकजना महिला मात्रै सशस्त्र प्रहरी नायब उपरीक्षकको पदसम्म पुग्न सफल छन्। यस हिसाबले सैनिक र प्रहरी ऐन तथा नियमावली अनुसार सुरक्षा निकायको प्रमुख पदमा पुग्न महिलालाई अझै कम्तीमा 15 देखि 20 वर्ष लाग्ने देखिन्छ।
चक्रपाणिजी, तपाईँले रिपोर्टमा हेर्नुभयो, अहिले क्षमता भएर पनि सुरक्षा निकायमा महिलाको सहभागिता अत्यन्त न्यून छ। यहाँहरूकै पार्टीमा युद्ध लड्दा महिला चाहिँ युद्ध लड्न सक्ने, सुरक्षा निकायमा रहेर देश र जनताको सेवा गर्न नसक्ने कसरी भए?
होइन, त्यो भए भनेरै परिभाषा त कहीँ गरेका छैन पक्कै पनि।
तर देखियो नि त अहिले।
तर नीति निर्माण गर्दा त्यो मान्छे कति कमजोर छ भनेर अथवा बलियो छ भनेर नीति निर्माण गर्ने होइन। नीतिमा सबैलाई ल्याउनु पर्यो, न्याय हुनु पर्यो, समानता हुनु पर्यो। सक्ने नसक्ने उसको वैयक्तिक कुरा हो।
पहिले मानसिकता के थियो भने महिलाहरू कमजोर हुन्छन् भन्ने मानसिकताबाट त्यता जोडै गरिएन विगतमा। अहिले तपाईँकै यो रिपोर्टमा मैले हेरेँ कि चाहिँ 15 देखि 20 वर्ष उनीहरूलाई त्यो पदमा पुग्न लाग्ने भयो टाइमलाइनको हिसाबले। जुन अहिले बढुवाको सिस्टम छ त्यसबाटै जाने हो भने उनीहरूलाई 20 वर्ष लाग्ने भयो। र अब त्यो त के हो भन्नुहुन्छ भने समावेश कसरी गरियो, कुन रूपमा समावेश गरियो, नीति के बनाइयो, उनीहरूलाई प्रोत्साहन के भयो। तर मुख्यतः चाहिँ नीति निर्माणसहित त्यसलाई आह्वान गर्ने कुरा जुन थियो, राज्यले चाहिँ त्यसलाई व्यवस्थापन गरिदिने कुरा जुन थियो, त्यो नै पछि परेको देखिन्छ यो हेर्दाखेरि।
यहाँहरूकै पार्टी सरकारमा जाँदाखेरि नेपाली सेनामा समायोजित 1422 जना माओवादी पूर्व लडाकु मध्ये महिला 101 मात्र कसरी परे त? यहाँहरूले त सक्षम छन् भनेर 3846 महिला लडाकु चाहिँ समायोजनका योग्य थिए भनेर पनि यहाँहरूले ल्याउनु भएको थियो।
यही हो
कसरी 101 परे त 3846 महिलामा?
त्यति बेलाको राजनीतिक द्वन्द्वको जुन अवस्था थियो त्यति बेला समायोजन गर्ने कि नगर्ने, गर्ने कुन कन्डिसनमा गर्ने भनेर जुन लडाइँ राम्रोसँग चल्यो सबै पार्टीभित्र, त्यसको शिकार केही भए मान्छेहरू। तर त्यसमा फेरि बाह्य राजनीतिक त्यो पनि हो, तर पुरुष पनि भए।
शिकार त महिलै भयो नि त यहाँहरूको।
हामीले प्रेरित त गऱ्यौँ, तर त्यति बेलाको हाम्रै भित्रको मूल झगडाका कारण मान्छेहरू चाहिँ समायोजनमा जान मानेनन्। भन्नुहोस् है कि
6500 माओवादी लडाकु समायोजन गर्न सकिने व्यवस्थामा पनि तपाईँहरूले त महिलालाई त निरुत्साहित गरेको देखियो नि त।
हो होइन, निरुत्साहित हामीले अथवा हाम्रो नीति केले गर्यो है, राजनीतिक सहमति, हाम्रा केही नीतिगत पक्षहरू अथवा हाम्रा व्यक्तिगत इन्ट्रेस्टहरू पनि के के भए त्यसले निरुत्साहित केही गर्यो, यो कुरा म मान्दछु।
बालानन्दजी, यहाँले कसरी हेर्नु भएको छ यो अहिले सुरक्षा निकायमा महिला ल्याउनका लागि कस्तो नीति छ त हामी कहाँ?
एउटा फटको भन्नु पर्यो, 2060-61 सालपछि सेनामा चाहिँ नि इन्फेन्ट्रीमा पनि भर्ना लिने भनेर हामीले लिएको हो।
यो 60 साल अगाडि चाहिँ किन नलिएको?
धेरै परिवेशहरू आयो नि त्यति बेला। स्टेट सेन्ट्रिक डिफेन्समा हाम्रो जस्तो मुलुकमा इन्फेन्ट्रीको रोल बाहुल्य छ, अरू मुलुकमा चाहिँ नि मिसिनको रोल बाहुल्य छ, हाम्रोमा बेनेट स्ट्रेन्थकै बाहुल्य हो। महिला युद्धमा अगाडि गएर लड्नै पर्छ, आफ्नो सहपाठी ढल्यो भने त्यसलाई बोकेर ल्याउनै पर्छ, आफ्नो 20-40 केजी पनि बोक्नै पर्छ, त्यो बाध्यता चाहिँ थियो क्या। र पछिबाट चाहिँ के आयो भने होइन, महिलाहरू चाहिँ नि आधा आकाश मुनिकाहरूलाई चाहिँ ल्याउनै पर्छ र प्रोत्साहन गर्नुपर्छ, समानुपातिकमा भए पनि ल्याउनुपर्छ भन्ने कुरा गर्दाखेरि अध्ययन गर्दै जाउँ, लिँदै जाउँ भनेर अगाडि बढेको पनि हो। र अहिले आएर चाहिँ नि मेजर साबर भइसक्यो उहाँहरूको सशक्त आवाज चाहिँ के थियो भने समावेशीकरण गरेर सेनामा हुल्दैमा समस्या समाधान रहन्छ, बाटो यो हो। तर सामाजिक परिवेश, आर्थिक परिवेश, राजनैतिक परिवेश र धार्मिक परिवेशमा पनि परिवर्तन ल्याइदिन पर्यो। आखिरीमा त्यही समाजबाट आउने त हो, त्यही मानसिकता यहाँ आउने भयो। त्यो अपरिवर्तित छ भने यहाँ परिवर्तन गरेर हुँदैन। घरमा पनि मेरो छोरीलाई म सिपाही बनाउँछु भनेर कतिजनाले चाहिँ बाबाआमाले गर्छन्, मेरो छोरीलाई म लप्टन बनाउँछु। जबसम्म यो मानसिकता आउँदैन तबसम्म चाहिँ यो समूहमा बसेर गर्नुपर्ने काम हो सेना भनेको। एक्लै हिँड्ने होइन, एक्लै जाँच दिएर पुग्दैन। भने समूहमा बस्ने जुन चरित्र छ ती विकसित भए गराउनु पर्यो, स्कुलले गराउनु पर्यो, समाजले गराउनु पर्यो, गाउँले गराउनु पर्यो, घरले गराउनु पर्यो, साथीभाइले गराउनु पर्यो, दाजुभाइले गराउनु पर्यो। यी सँगसँगै लग्यो भनेदेखि बिस्तारै आउला। हामीहरू चाहिँ
हजुर, यहाँ चाहिँ सेनाको पूर्व रथी हुनुहुन्छ। सुरक्षा निकायमा महिला सहभागिता न्यून हुनुमा यो सामाजिक पारिवारिक परिवेश बढी जिम्मेवार छ कि राज्यको नीति बढी जिम्मेवार छ?
प्रतिशतमा भन्नलाई अब गाह्रो होला, दुईटै जिम्मेवार छन्, दुईटै जिम्मेवार छन्। यो संस्कारको कारणले, घरसँगको सम्बन्धले गर्दाखेरि चाहिँ महिलाहरूलाई अडाउन अति गाह्रो छ।
इन्द्रजी, यो राज्यका प्रमुख 5 पदमा 3 महिला छन् अहिले, तर सुरक्षा निकायको प्रमुख पदमा पुग्न त अझै पनि हामीले केही भएन भने 15-20 वर्ष पर्खिनुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो त?
म त अझै होपलेस छु। 15 वर्ष पनि, 15 वर्षमा पनि पुग्छन् कि पुग्दैनन् भन्नेमा मलाई एकदमै झिनो आशा किन छ भन्दा झिनो आशा यस अर्थमा छ, हामीसँग काबिल कम्पिटेन्ट अफिसर्सहरू नेपाल पुलिसमा छन् जसले एकदम राम्रो पर्फर्मेन्स देखाइरहेछन् र तिनीहरूलाई त्यहाँ पुग्न 15 वर्ष लाग्छ यदि कुनै अब्सटेकल भएन भने।
15 देखि 20 वर्ष।
तर त्यो अब्सटेकलको कुरा गरिराख्दा फेरि पनि म के भन्छु भन्दाखेरि उनीहरूको इभ्यालुएसन सिस्टम जसरी इभ्यालुएट उनीहरूलाई गरिन्छ, जुन फ्रेमवर्कमा उनीहरूले काम गरिरहेछन्, फ्रेमवर्क अक्सर पहिला मेलहरूको मात्रै इन्स्टिट्युसन्स थियो, त्यही फ्रेमवर्क स्लाइटली चेन्ज गर्ने हुने प्रक्रियामा छ, तर भइसकेका छैन। इभ्यालुएसन सिस्टम जसलाई प्रमोट गर्ने हामीले एक्सपेक्टेसन राख्छौँ, त्यो इभ्यालुएसन अक्सर गर्ने जुन टप मोस्ट पोस्टहरू त उहाँले अघि देखाउनु भयो ती सब मेल हुन् र मेलको आँखाले हेर्छन् र त्यो जुन इभ्यालुएसन सिस्टम छ त्यो सिस्टम आफै मेललाई मोडेल बनाइएको सिस्टम हो र त्यो मोडेल मेलमध्ये हाम्रा फिमेलहरू चाहिँ त्यो मोडेल मेलको क्यारेक्टर एडप्ट गर्न काबिल छन् कि छैनन्, त्यो आँखाबाट तपाईँले यदि हेर्नुभयो भने त्यो 15-20 वर्षमा हाम्रा काबिल अफिसर्सहरूले मेलनेस आफूलाई कोएर्सनमा कन्भर्ट गर्न सके भने चाहिँ पोसिबिलिटी हो। तर अर्को फेरि मैले के भन्छु भन्दा नि,
अब अहिले सुरक्षा निकायको नियमित तर्फ उच्च पदमा हेर्दा महिलाहरू सेनामा मेजर, प्रहरीमा एसपी र सशस्त्र प्रहरीमा डिएसपीसम्म मात्रै पुगेका छन्।
हजुर,
सुरक्षा निकायलाई समावेशी बनाउनका लागि महिला सहभागिता बढाउन किन जरुरी छ त?
समावेशिताको सहभागिताको कुरा गर्दाखेरि हामीले दुईवटा कुरा हो। जहिले नि हामी अधिकारको मात्रै कुराको कुरा होइन, कर्तव्यको पनि कुरालाई हामीले सिक्नु र सिकाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जसरी एउटा महिला हुन बित्तिकै एउटा घरको छोरी, गहना, इज्जत, अनि उसको काम के भन्दाखेरि त्यो घरको इज्जतभन्दा बाहिर नजाने, सफ्ट बोल्ने, रेस्पेक्ट गर्ने, यदि ठुलोबाट केही अन्याय भइहाल्यो भने ठिक छ रोएर बस तर अपोज नगर, र त्यो खालको सोसलाइजेसनबाट हाम्रो महिलाहरू हामी ग्रो गरे हो। र अब हामीले चाहिँ हाम्रो दाइ भाइको रेस्पोन्सिबिलिटी के भन्दाखेरि उसले प्रोटेक्ट गर्ने, हामीलाई प्रोटेक्ट गर्ने, घरलाई प्रोटेक्ट गर्ने, यदि ऊ चाहिँ साँच्चै नै हिरो हो भने नेपालको देशको प्रोटेक्ट गर्ने होइन नेसनल लेभलमा। र हामीलाई समस्या कहाँनिर हो भन्दाखेरि हामीले ग्रो अप गर्दा हामीले हाम्रो छोरीलाई तपाईँले बचपनदेखि, तपाईँ हेर्नुहोस् कतिपय अफिसर्सहरू अहिले जहाँ अफिसर्सहरू छन् उनीहरूले के भन्छ भन्दा बचपनदेखि पढाइ सँगसँगै हामीले त उकालो दौडिनेदेखि लिएर भारी बोक्ने पनि प्र्याक्टिस गरेका थियौँ, ताकि हामीलाई चाहिँ यो अफिसर्स लेभलमा हुने जति पनि फिजिकल कठिनाइहरू छन् त्यो सहजै ढङ्गले पार गर्न सकौँ। अब रिटर्न इक्जामको कुरा गर्दाखेरि अब त्यो एजुकेसनको कुराहरू त्यो ढङ्गले म भोलि काबिल अफिसर बन्छु, नेपाल पुलिसमा सर्भ गर्छु, आर्म पुलिसमा गर्छु, नेपाल आर्मीमा गर्छु भन्ने हो भने त डिफ्रेन्ट क्राइटेरियाबाट आफूलाई फिट त बच्चैदेखि गराउनु पर्यो र त्यो टार्गेट बनाउनु पर्यो नि त। त्यो चाहिँ एजेन्सी क्रिएट गर्ने काम त फ्यामिलीको पनि त हो नि त। अनि त्यो खालको ब्याकग्राउन्डबाट क्रिएट गर्नुभयो भने चाहिँ अब लिडरसिप लेभलमा आउने भन्ने कुरा सहज कुरा हुन सक्थ्यो। तर त्यहीँनिर फेरि के हुन्छ भन्दा राज्यको पोलिसी कति प्रमोट गरिरहेछ, सोसाइटीको त हामी कुरा गऱ्यौँ, फ्यामिलीको कुरा गऱ्यौँ, राज्य पनि त्यहाँनिर छ कि महिलाहरूलाई प्रमोट गर्नलाई कति लिबरल र उदार देखिन्छ राज्य भन्ने कुराहरू। जस्तै यही कुरामा कुरा गर्दाखेरि हाम्रो राज्यले यदि यी लिबरल एटिच्युड र पोलिसिजहरू ल्याउँथेन भने चाहिँ हजुरले भने जस्तै नेपाल आर्मीमा मेजर हुने पनि सम्भावना थिएन, खास गरी अवस्थाको कुरा गर्दाखेरि।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
नमस्कार, मेरो नाम प्रतिष्ठा थापा। म चाहिँ इन्स्टिट्युट अफ क्राइसिस म्यानेजमेन्ट स्टडिजमा अहिले मास्टर्स गरिरहेको छु। अहिले महिलाहरू चाहिँ टेक्निकल मात्र नभएर प्याराफोल्डिङहरू भयो, एकदमै नर्सेसहरू, डक्टर्सहरू, अरू टेक्निकल फिल्ड्सहरूमा पनि, सिभिल सर्भिसमा पनि धेरै लागिराख्नु भएको छ। कतै हाम्रो सोसाइटल पर्सपेक्टिभको कारणले गर्दाखेरि कि होइन महिलाले चाहिँ घरमै बसेरै काम गर्नुपर्छ, महिला अनि महिला आफूमा पनि एउटा त्यो कन्फिडेन्स नभएको कारणले गर्दाखेरि मलाई समाजले कतै अर्कै दृष्टिकोणले पो हेर्छ कि भन्ने कुराले गर्दाखेरि पनि कतै कतै योमा चुक भइरहेको हो कि सेक्युरिटीमा जानलाई वा त्यो कन्फिडेन्स नआएको हो कि महिलाहरूलाई, यो प्रश्न चाहिँ म बाला सरलाई राख्न सक्छु। कति चाहिँ प्र्याक्टिकल छ यो कुरा चाहिँ भनेर।
हजुर, बालानन्दजी,
धन्यवाद।
सेनामा चाहिँ नि मैले बुझेअनुसार चाहिँ नि महिला सहभागिता बढाउँदै लैजान् भन्ने चाहिँ कुराहरू भइरहेको छ। सहभागिता बढाउँदाखेरि के हुनु पर्यो भने उनीहरूले पाउने महिला मैत्री घर पनि बन्न पर्यो, महिला मैत्री ठाउँहरू पनि बन्न पर्यो। जबसम्म मुलुकको सेनाको 40%हरू अझै पनि बङ्करमा बसेका छन् भने त्यो महिलालाई बङ्करमा कसरी पठाउनु त अब? भने सेनाले राज्यसँग महिलाहरू मेजर साहब भइसके, उहाँहरूलाई चाहिँ भिन्दै कोठा चाहिन्छ, भिन्दै यस्तो चाहिन्छ, यो चाहिन्छ, हामीले घर बनाइदिनु पऱ्यो भने त घरै बनाउनु सक्दैन। सिपाहीहरू चाहिँ बङ्करमा बसेको त उहाँहरूले भत्काएदेखि बसेका बसेछौँ हामीहरू।
गर्नु पर्यो।
भनेको मतलब के भने समय लाग्छ, परिवर्तन आएको छ,
समावेशी कोटा बाहेक सुरक्षा निकायमा महिला सहभागिता बढाउन राज्य वा सुरक्षा निकायले उनीहरूलाई आकर्षित गर्ने गरी कुनै अभियान चाहिँ चलाउन पर्दैन, सक्छ होला नि त त्यो गर्नलाई?
एकदम सही कुरा हो। यदि राज्यको नीति, सेनाले आफूले नीति बनाउँदैन, सेनाले त मान्ने हो नीतिलाई, नीति त राज्यले बनाइदिनु पर्यो। यो मुलुकमा हामीले चाहिँ यति सेना राख्ने, यति सेनामा यति महिला हुने, अब त यति जनजाति हुने, अब के भन्ने हो, त्यो नीति चाहिँ नि माथिबाट आउनु पर्यो। त्यो भयो भनेदेखि सेनाले नाइ भन्ने त कुरै आउँदैन।
भनेको राज्यले नीति बनायो भने चाहिँ सुरक्षा निकायमा महिला सहभागिता बढ्न सक्छ।
एकदम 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 बढाउन सकिन्छ र सोही अनुसार चाहिँ नि निर्देशन दिएपछि नगर्ने भन्ने कुरा आउँदैन।
हजुर चक्रपाणीजी के भन्नुहुन्छ त?
त्यो
उहाँले त यहाँहरूले नीति नबनाएकै कारणले चाहिँ सुरक्षा निकाय पनि समावेशी बन्न नसकेको भनेर भन्नुभएको छ। पुर्व रथी हुनुहुन्छ नेपाली सेनाको, यहाँहरू नीति नै नबनाउने?
नीति नै नबनिया भन्ने चाहिँ होइन, किनभनेदेखि अब यो प्रतिस्पर्धा कहाँ बनाउने कहाँनिर गराउने भन्ने कुरा हो। फौजमा मानिलिउँ महिलाहरूलाई, तपाईँले महिलालाई इङ्गित गर्न खोज्नुभयो भने त्यसको प्रतिस्पर्धा कहाँ गर्ने त भन्दा त्यो महिलामै गर्ने हो। अहिलेको उसमा समावेशी गर्दा अब जनजातिबाट तपाईँले लिन चाहनुहुन्छ भने त्यहीँ गर्न पनि सकिन्छ। मधेसीलाई ल्याउने ल 5% कमसेकम मधेसी हुनु पर्यो भन्ने भने त्यहाँ गर्न सकिने भयो। समावेशी बनाउँदा नेपालको अहिलेको राजनीतिक परिप्रेक्ष्यमा केही पनि बिग्रँदैन र बनाएरै लानुपर्छ, त्यसले फरक पार्दैन।
बङ्करमा अहिले पनि बस्नुपर्ने सेनाको अवस्था छ अनि महिलाहरू अथवा सीमान्तकृत वर्गलाई पनि त्यहाँ समावेश गराउनु भयो, तर संरचना चाहिँ अहिले पनि बन्न नसकेको कुरा यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
त्यो चाहिँ हुनसक्छ है। संरचना त बनाउनुपर्छ, यो त जनरल कुरा हो। किन संरचना त चाहिँ अहिले पुरुषहरू जहाँ बसेका छन् त्यहाँ महिला बस्न सक्दैनन् भन्ने पनि होइन, तर त्यसलाई चाहिँ नि हामीले कसरी हेर्ने भन्ने हो समाजमा।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग बिन्दु पोखरेल हुनुहुन्छ, उहाँ त्रिभुवन विश्वविद्यालयको जेन्डर स्टडीको प्राध्यापक हुनुहुन्छ।
यो सुरक्षा निकायमा समावेशीको कुरा गर्नुभयो अघि। मलाई लाग्छ कि समावेशीको कुराको साथसाथै त्यो सुरक्षा निकायलाई नै कसरी परिमार्जित गर्ने, त्यहाँ महिलालाई हेर्ने दृष्टिकोण कसरी परिवर्तन गर्ने, त्यहाँ महिलामाथि हुने व्यवहारमा कस्तो गर्ने, त्यहाँको मूल्य मान्यता कस्तो हुनुपर्छ, त्यो कुरालाई पनि विचार गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। त्यस कारणले मलाई लाग्छ कि लैङ्गिक मैत्री संस्कार त्यसको आवश्यकता छ। जबसम्म हामी लैङ्गिक मैत्री संस्कारको सुरुवात गर्दैनौँ र त्यसलाई बढाउँदैनौँ तबसम्म हामी महिला सहभागिताको कुरा गरेर मात्रै हुँदैन। एक त महिलालाई ल्याउने गाह्रो, आउने गाह्रो हुन्छ र आए पनि त्यहाँ टिक्न गाह्रो हुन्छ।
हजुर, यो सुरक्षा सम्बन्धी पढाइ र सिकाइमा कतिको लैङ्गिक पक्षलाई समेटिन्छ?
हजुर, जस्तो अहिले हाम्रो यो लैङ्गिक अध्ययन जुन कार्यक्रम छ त्यहाँ हाम्रो एउटा कोर्समै छ मिलिटरिजम र जेन्डर भनेर छ, र त्यसमा हामी कन्फ्लिक्टमा महिलाहरूमाथि हुने कुराहरू र त्यसमा महिलाहरूले कसरी जान्छन् भनेर त्यो कुराहरू हेर्छौँ।
हजुर,
महिलाहरूको अधिकार हो सुरक्षा, अथवा जुनसुकै जहाँहरू पुरुषहरू समावेश हुन्छन् त्यहाँ महिलाहरूलाई पनि समावेश गराइनुपर्ने अधिकार हो भन्ने कुरा उठाउँछ।
हस्
नमस्कार, म पुष्पराज पौडेल, अधिवक्ता, सर्वोच्च अदालत बार एसोसिएसन। यो जुन पोलिसी चाहिँ हाम्रो यो संविधान आयो नि 2072मा, नेपालको संविधान 2072को धारा 266मा एउटा राष्ट्रिय सुरक्षा परिषद छ। त्यो चाहिँ प्रधानमन्त्री अध्यक्ष रहने, त्यसमा चाहिँ गएर परराष्ट्र मन्त्री, गृहमन्त्री, त्यसपछि अर्थमन्त्री लगायत र प्रधान सेनापति सदस्य सचिव रहने एउटा परिषद छ। हो, त्यही राष्ट्रिय परिषद जुन सुरक्षा परिषद छ, त्यो राष्ट्रिय सुरक्षा परिषदले नै एउटा नीति तर्जुमा गरेर एउटा ड्राफ्ट गरेर मन्त्री परिषदमा पठाउने हो र मन्त्री परिषदले पास गर्ने हो। यो अन्य ऐनहरू जस्तो संसदमा गएर बहस गरेर लाने होइन। अनि यहाँ बनाउने हेर्नुहोस् न, न त यहाँ पोलिसी मेकरमा छन्, न त यो चाहिँ पोलिसी डिसिजनको उसमा छन्। प्रधानमन्त्री हेर्नुहोस्, रक्षा मन्त्री हेर्नुहोस्, को को छन् त यहाँ? एकजना पनि त महिला छैनन् नि, छन् र बनाउने उसमा पनि पोलिसी मेकरमा पनि छैनन्। हो, त्यो कारणले गर्दाखेरि ती शब्दहरू छुट्या होलान्।
हस्, धन्यवाद यहाँलाई।
म असिम मानसिंह बस्नेत, सिपिडिएसको पूर्व विद्यार्थी। यो नेसनल सेक्युरिटीको अहिले जुन चाहिँ हामीले पेपर देख्यौँ, त्यो पेपर चाहिँ नि खुसी पार्न लेखेको पेपर जस्तो। यसपालिको कडेटको सेलेक्सनमा 150जना मागेको लोकसेवाको एक्जामै 150ले पास गरेको छैन र सेकेन्ड इन्टेक हुन लाग्यो भन्ने छ। अब त्यो 150 चाहिएकोमा 33% वुमनलाई दिएको छ भनेर फेल भएकोलाई तानेर ल्याउन चाहिँ नि नेसनल सेक्युरिटीको लागि राम्रो कुरा चाहिँ होइन। यो केपेबल मान्छेले आफ्नो कोटा लिएर आउने हो, तर त्यो कोटामा जनजाति होस्, मधेसी होस्, केटा होस्, केटी होस्, छिरेन भने छिराउनै पर्छ भनेर पुस गर्नलाई चाहिँ नि अलिकति त्यो चाहिँ नि राम्रो होइन नेसनल सेक्युरिटीको लागि।
हस्
म रोशनी खनाल, क्राइसिस म्यानेजमेन्टबाट। प्रश्न चाहिँ चक्र सरलाई छ। जति पनि महिलाहरू युद्धकालमा लडे उनीहरूको अहिले वर्तमान समयमा चाहिँ सुरक्षा कस्तो छ? कोही त मऱ्यो होला नि, उनीहरूको बालबच्चाको लागि कस्तो छ त सुरक्षाहरू?
नमस्ते, म गौरव भट्टराई। म चाहिँ इन्टरनेसनल रिलेसन्स र डिप्लोमेसीको स्टुडेन्ट हुँ। नेसनल सेक्युरिटी जस्तो इस्युमा चाहिँ धेरै कुराहरूले प्ले गर्छ, न कि यो सोसल कल्चरल कन्फ्लिक्ट पिसले भन्दा पनि मेरो विचारमा नेपालको जियो पोलिटिकल जुन लोकेसन छ त्यसले नै हामीलाई त्यति सजिलो छ र नीति बनाउन जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो चाहिँ मेरो अलिकति प्रश्न चाहिँ मलाई प्रधानमन्त्रीज्यूको सल्लाहकारलाई नै हो यो प्रश्न चाहिँ।
हस्, धन्यवाद।
मेरो नाम रबिना सापकोटा, म द्वन्द्व शान्ति तथा विकासको विद्यार्थी हुँ।
हजुर
मेरो प्रश्न छ आज चक्र सरलाई, जति पनि द्वन्द्वकालमा युद्धहरू घट्यो, युद्धहरू भए होइन, घटनाहरू घटे, त्यो समयमा चाहिँ महिलाहरूलाई नै बन्दुकहरू जुन उनीहरूले अफोर्डै गर्न सक्थेनन् होइन, त्यतिखेर चाहिँ उनीहरू चाहिँ बोकाएर युद्धहरू जित्नुभयो, उहाँहरूले पोजिसन पनि गर्नुभयो। तर जतिखेर चाहिँ सेना समायोजनको कुरा आयो त्यो अवस्थामा चाहिँ अयोग्य भनेर उनीहरूलाई हटाइयो होइन, जसको इम्प्याक्ट चाहिँ हामीले अस्ति भर्खरै पनि पेरिस डाँडामा जुन घेराउ भयो, बच्चाहरूसहित आएर महिलाहरू चाहिँ आएर पनि घेराउ गर्नुभयो, उहाँहरूलाई कुनै किसिमको राहत भएन, कुनै किसिमको इन्सेन्टिभ भएन भन्ने कुरा जस्तो गर्नुभयो। के साँच्चै नै अयोग्य ठानिएर नै तिनीहरूलाई निष्कासन गरिएको थियो? यदि थियो भने उनीहरूलाई त्यस्तै किसिमको रोजगारी अथवा इम्प्लोइमेन्ट किन दिएन त? मेरो प्रश्न चाहिँ चक्र सरलाई।
हजुर,
अहिले त्यो राज्यकै दायित्वभित्रको कुरा हो। अब यो छुट्टै होइन, ठिक हो, मैले त्यो उहाँहरूलाई मात्रै अलग्गै कुनै योजना बनाउन सकिने अहिलेको यो सरकारबाट के कति सम्भव होला अथवा दलीय सहमति त्यसमा होला नहोला, क्याबिनेटबाट के गर्न सकिएला, एउटा प्रश्न ठिकै हो उहाँले गर्नुभयो।
यहाँ त राज्यकै प्रतिनिधि हुनुहुन्छ यहाँ अहिले।
तर योभन्दा पनि अलिकति छुट्टै पाटोबाट मैले यसलाई भन्न खोज्दा अहिले उहाँहरूले केही कुराको असुरक्षाको महसुस गर्नुभएको छ। त्यो भनेको जस्तै हिजो केही त्यस्ता विवाहहरू भए जो चाहिँ दलित उसको बिचमा जनजाति अरू चाहिँ जातीय जुन विवाहहरू भए एउटा असुरक्षा त्यहाँ आएको छ, त्यो फिल गर्नुभएको छ। अर्को जसरी पहिले भन्ने गरिआएको थियो संसारभरिका नेपालमा तत्कालीन अवस्थामा केन्द्रित भएका विज्ञहरूले कि नेपालमा चाहिँ नि यिनीहरू चाहिँ घर फर्किन साथ जुन प्रकारको द्वन्द्वको कल्पना गरेका थिए अथवा सामाजिक रूपमा एक्सेप्ट गरिँदैन भनेका थिए, त्यसलाई मैले तत्कालीन अवस्थामा पनि यो बिल्कुल हुँदैन नेपालमा भनेको थिएँ। त्यो एकाध झिनो घटना बाहेक अरू देखिएको छैन।
महिला धेरै फर्केर हो कि शान्ति भएको?
होइन, त्यो पनि हुनसक्छ है, त्यो राम्रो कुरा हो त्यो तपाईँको। र त्यो मलाई लाग्छ त्यसमा असुरक्षाको त्यस्तो अरू पाटपक्षहरू छैनन्, तर कार्यक्रम र योजना बनाएर सरकारले केही लागू गर्नुपर्ने अहिले पछिल्लो अवस्थामा देखा परेको छ।
इन्द्रजी, सुरक्षा निकायका संरचना चाहिँ कतिको महिला मैत्री छन्? सहकर्मी अथवा सिनियरले गर्ने महिलाप्रतिको व्यवहारले पनि सुरक्षा निकायभित्र महिलाहरू जान चाहँदैनन् भन्ने कुरा पनि आइराखेको छ। यहाँले कस्तो पाउनु भएको छ? यहाँले यसमा अध्ययन पनि गर्नुभएको छ।
अध्ययनलाई नै आधार बनाएर भन्ने हो भने अधिकांश त्यो ह्यारासमेन्टको केसहरू एनालिसिस गर्ने हो भने विश्वमै धेरै ह्यारासमेन्टका केसेसहरू इभन स्टेट स्ट्रक्चरभित्रका अर्गनाइजेसन्सहरूभित्र पनि सेक्युरिटी अर्गान्सभित्र बढी देखिन्छन्। अनि हाम्रै पनि 2014मा एउटा एनालिसिस भएको थियो, एउटा स्टडी भएको थियो, जसमध्ये नेपाली सेनाको 12 जनालाई कारवाही गरिएको थियो सेक्सुअल ह्यारासमेन्टको केसमा, आर्म पुलिस फोर्सको 17 जनालाई गरिएको थियो, नेपाल पुलिसको 6 जनालाई गरिएको थियो। यद्यपि यो भनिराख्दाखेरि के हो भन्दा ग्लोबल लेभलमा हामी हाम्रो आर्मी र हाम्रो पुलिसको तपाईँहरूले रिपोर्ट हेर्नुभयो भने युएनसँग हाम्रो एकदमै फार बेटर आर्मी हो, फार बेटर अरू अर्गान्सहरू हो, त्यो हिसाबले कम्पेरिटिभली हेरौँ। र हजुरले भने जस्तै
अर्को बेग्लै आवास पनि नभएको कुरा अघि बालानन्द सरले पनि भनिसक्नु भएको छ। त्यस्तै गरी शौचालय महिलाका लागि छुट्टै छैन, इभन लुगा चेन्ज गर्दाखेरि पनि छुट्टै कोठा नभएको अवस्था पनि महिला सुरक्षाकर्मीहरूले बेहोरेको कुरा पनि आइराखेको छ।
मैले यहाँनिर आउँदै थिएँ, मैले यही कुरामा फोकस गर्न आउँदै थिएँ। यो मतलब के हो भन्दाखेरि जस्तै हामीले 2004देखि मात्रै इन्फन्ट्रीमा भर्न सुरु गऱ्यौँ, सनको कुरा गर्दैछु। त्यति बेला हामी त्यस्तो अवस्थामा थिएनौँ कि पुरा प्लान गरेर प्रिपेयर गरेर अनि त्यसपछि बल्ल हामीले महिला भर्ती गरौँ। स्ट्रक्चरलाई सोचेको होइन। हामीले के गर्यौँ भन्दाखेरि एउटा मेलको लागि बनाइएको स्ट्रक्चरमा फिमेललाई जबरजस्ती राख्ने प्रयास गरिएका थियौँ। र अहिले बिस्तारै आएर हामीले हेर्दाखेरि हजुरले भने जस्तै हामी फिल गर्छौँ, तपाईँ जो कोही जानुहोस् नेपाल आर्मी हेडक्वार्टर्समा, अहिले पनि तपाईँले टोयलेट फर अफिसर्स भनेर पाउनुहुन्छ र नन अफिसर्स भनेर पाउनुहुन्छ, त्यो मेल र फिमेल भनेर पाउनुहुन्न। हजुरले भने जस्तै चेन्जिङ रुम्सहरूको पनि त्यही हो व्यवस्था। अहिले नयाँ बिस्तारै हुँदैछ, तर जति सजिलो र छिटो हुनुपर्ने त्यो भइरहेको छैन। अनि अर्का अरू धेरै
हजुर, अब अन्त्यमा हामी राष्ट्रिय सुरक्षा नीतिलाई लैङ्गिक मैत्री बनाउनलाई यसलाई कसरी परिमार्जन गर्ने अनि यो परिमार्जन गर्न जरुरी छ कि छैन र सुरक्षा निकायमा महिला सहभागिता कसरी बढाउने?
दुई तिनवटा कुराहरू यसमा फोकस गर्नुपर्छ, अरू थप गर्नुपर्छ।
यो परिवर्तन त गर्न सकिन्छ नि राष्ट्रिय सुरक्षा नीतिलाई।
एक्ज्याक्टली यहाँ यही प्रोभिजन के छ भन्दाखेरि हरेक वर्ष सुरक्षा, हामीसँग सुरक्षा काउन्सिल, सेक्युरिटी काउन्सिल छ। सेक्युरिटी काउन्सिलमा हाम्रो मिनिस्टरियल लेभलका मेम्बर्सहरू हुनुहुन्छ, प्राइम मिनिस्टरको उसमा चेयरम्यानसिपमा छ र त्यसले हरेक वर्ष रिभ्यू गर्न सक्ने अवस्था छ र हरेक 5 वर्षमा चाहिँ यसलाई चेन्ज गर्न सक्ने अवस्था पनि यहीँभित्र क्रिएट गरेको छ र सरकारले चाहेको अवस्थामा फेरि यो पर्खिराख्न पर्दैन, त्यो एउटा प्रोभिजन भित्रै व्यवस्था गरेको छ। त्यसले गर्दा यो चेन्जेबल छ, काफी फ्लेक्जिबल छ। तपाईँले हेर्नु भने 5-7 पटक के पाउनुहुन्छ भन्दा संस्कार संस्कृतिको प्रवर्धन र प्रमोसन गर्ने कुराहरू लेखिया छ। हाम्रा संस्कार र संस्कृति कति महिला मैत्री छन्, संस्कार र संस्कृतिकै कारणले हामी कति भिक्टिमाइज भएको छौँ, त्यो कुरा एनालाइसिस गर्ने र अपडेट गर्ने र त्यसलाई परिमार्जन गर्दै र अलिकति समाजमा चेन्ज ल्याउने खालको कुराहरूलाई पनि इन्ट्रोड्युस गर्ने एउटा कुरा। क्राइमका हामीले थुप्रै भ्रष्टाचारदेखि लिएर सबै खालका क्राइम हाम्रा थ्रेट हुन् भनिराख्दाखेरि बलात्कार पर्दैन, त्यो कुराहरूलाई पनि हामीले हाम्रो माइन्डसेटलाई पनि हामीले रिफ्लेक्ट गर्न सक्छौँ कि यो बलात्कार भन्ने समस्या भनेको कसको समस्या हो, सोसाइटीको समस्या भनेर हामीले मानेकै छैनौँ, यो महिलाको लागि मात्रै समस्या हो अथवा बलात्कृत हुने भिक्टिमको लागि मात्रै समस्या हो भनेर हामीले भन्यो। त्यसले गर्दा हाम्रो माइन्डसेट अलिकति ब्रड हुनुपर्छ र हामीले यो चेन्ज गर्दाखेरि चाहिँ यस्तो सेक्टर्सबाट पनि रिप्रेजेन्टेसन होस्, त्यो चाहिँ ल्याकिङ छ कि यो दुइटैको ल्याकिङ हो र हाम्रो चाहिँ ग्रेजुअली चेन्ज मैले देखाएको छु र त्यसको लागि चाहिँ हामीले सोसल चेन्ज र सोसाइटीदेखि लिएर इन्स्टिट्युसनल लेभलमा नै सबै इन्डिभिजुअलदेखि लिएर इन्स्टिट्युसनल लेभलमा चेन्जको लागि के गर्नुपर्छ त्यो चाहिँ फेरि फर्दर एक्सर्साइज गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर बालानन्दजी, सुरक्षा निकायको आन्तरिक वृत्ति विकास पनि हुन्छ अनि त्यसमा चाहिँ बढुवामा पनि सकारात्मक विभेदका आधारमा महिलालाई प्राथमिकता दिन सकिन्छ र त्यसरी पनि महिलाहरू माथिल्लो तहमा अथवा सङ्ख्या बढाउन सकिन्छ नि।
अहिलेको ट्रेन्ड के देख्छु भने म जो मेजर साहब भइसके उहाँहरूले त्योभन्दा माथि जानलाई चाहिँ नि कठिनाइ देख्न लाग्नु भएको छ। अधिकांशले स्मुथ सेलिङ छैन भने उहाँहरूलाई कसरी सहज बनाइदिने? अब महिला मैत्री गरिदिने भन्दा पनि करियर वृत्ति विकास कसरी गरिदिने ताकि उहाँहरू चाहिँ माथिल्लो तहमा गएको देख्ने मान्छेहरू त्यसै आइहाल्छन् नि। भने यसरी माथि लैजानमा चाहिँ नि के गरेर गर्न सकिन्छ भन्ने हिसाबमा सोच अगाडि बढाउनुपर्छ र सायद सङ्गठनले पनि सुझाव दिन सक्छ र नीति निर्माताले पनि सहभागिता बढोस् भन्ने हिसाबले अगाडि बढाउन सकिन्छ। जस्तो हामीहरूले माओवादी सेनाको लडाकुहरूलाई समायोजन गर्दाखेरि पनि त्यही गरेका त हो नि। भने सुरुका केही दिनहरूमा केही वर्षहरू हामीले गऱ्यौँ भने पछि त अटोमेटिक भइहाल्छ नि, योग्य त आउन थालिहाल्छन्।
अब अहिले त हेर्दा सैनिक सेवा नियमावली 2069मा सेनानीमा बढुवा हुन 10 वर्ष अनि प्रमुख सेनानीमा बढुवा हुन 16 वर्ष, त्यस्तै अरू माथिल्लो पदमा बढुवा हुन पनि अरू धेरै वर्ष पार गर्नु पर्ने अवस्थाले गर्दा त महिलाहरू माथि पुग्ने अवस्था त देखिएन। उनीहरूलाई विशेष आन्तरिक बढुवामा नै विशेष प्राथमिकता दिएर मात्रै महिलाहरू माथिल्लो लेभलमा पुग्न सक्थे नि त।
अनि त्यसको लागि कुन तहसँग जाने भन्ने कुरा आयो। अल्टिमेटली सेनाको नेतृत्व लिनेले भनेको चाहिँ के भने हामीले युद्धको लागि तयार पराएको हो, अरू चाहिँ नि तपसिलका कुराहरू हुन्। त्यो नेतृत्वको कला एक त उहाँको वृत्ति विकासमा गरेका तालिमहरूबाट आउँछ, एउटा उहाँको आफ्नै अनुभवबाट आउँछ, अर्को चाहिँ के हुन्छ भने सेवाको अवधिले पनि आउँछ क्या। जस्तो अब 10जनालाई कमान्ड गरिसकेपछि सही तरिकाले मूल्याङ्कन गरिसकेपछि 35जनालाई चाहिँ कमान्ड गर्न दिएला, 35जनाले सही तरिकाले गरिसकेपछि 150जनालाई दिइन्छ, 150जनालाई कमान्ड गर्न सकिसकेपछि 800जनालाई दिइन्छ। त्यो मेच्युरिटी त उहाँले अनुभव गर्नुपर्छ, तर त्यो वातावरण चाहिँ सिर्जना गरिदिनु पऱ्यो क्या।
10 वर्ष अनुभव गर्नु पर्यो, 9 वर्षले पुगेन।
होइन, त्यो चाहिँ वातावरण सिर्जना गर्नु पऱ्यो, सायद नपुग्ला।
राष्ट्रिय सुरक्षा नीतिमा धेरै छलफल पनि गरियो। यो चाहिँ राष्ट्रिय सुरक्षा नीति भनेको आर्म फोर्स मात्रै होइन, यो राष्ट्रिय सुरक्षा नीतिले त खाद्य सुरक्षा भयो, स्वास्थ्यको सुरक्षा, शिक्षा, कृषि, सामाजिक न्याय जस्ता नागरिकको समग्र सुरक्षाको परिकल्पना गरेको हुन्छ। त्यो परिकल्पनाभित्र महिला, बालबालिका, अरू समुदायलाई चाहिँ समेट्न नसकेको कुरा चाहिँ यहाँले पनि सुनिसक्नुभयो, यहाँले पनि बताइसक्नु भएको छ। अब यसलाई चाहिँ कसरी परिमार्जन गर्न सकिन्छ, यहाँको के सुझाव हुन्छ?
यो एउटा दस्तावेज आएको हुनाले अब यति धेरै सोधखोज गर्न परेको छैन, अब यसलाई मात्रै हामीले परिमार्जन गरे पुग्छ, यो एउटा फाइदाको कुरा भयो। दुई नम्बर कुरा चाहिँ के छ भन्दाखेरि यसमा अनावश्यक कुराहरू हटाउन सक्ने कुराहरू छन्, सायद त्यो लेख्ने मान्छेलाई पनि अहिले आभास भइसकेको छ है, त्यो हटाइदिन सकिन्छ। र स्पष्ट के हुनु पर्यो भनेदेखि राष्ट्रिय जसले जे डकुमेन्ट लेख्ने मान्छेलाई पनि भिजन क्लियर हुनु पर्यो नि, भिजनै क्लियर नभइकन संसारको अमेरिकाको नीति ल्याउनु ल्याऊ हेरौँ, इन्डियाको ल्याउनु ल्याऊ हेरौँ, त्यसको हेरेर यो राखिदियो, यसको हेरेर यो राखिदियो, जोड्दाखेरि त कहीँ पनि मिल्दैन। त्यस्तो गरेर लेखिने होइन। हाम्रो आवश्यकता के थियो? हाम्रो आवश्यकतालाई महसुस त्यो अध्ययन गरौँ। अहिले चाहिँ के छ भने हाम्रो यही सुरक्षा नीतिमा के छ भने के अरे जल, थल र आकाशको सुरक्षा गर्ने भनेको छ। कहाँबाट आयो जल? र क्याबिनेटले पास गरिसक्यो भने यत्र त्रुटिहरू छन् क्या। अब त्यस कारणले तिनलाई चाहिँ गर्न सकिन्छ। त्यो बेलामा यसलाई महिला मैत्री कसरी बनाउनु भन्ने कुरो यस्तो कार्यक्रमबाट आएका कुराहरू, सुझावका कुराहरू त्यसमा इन्क्लुड गर्न चाहिँ सकिन्छ। र सबभन्दा ठुलो त मलाई के लागेको भनेदेखि मैले अन्तर्राष्ट्रिय क्षेत्रमा कमान्ड गर्दाखेरि पनि दुई चारजना महिला, विदेशी महिलाहरू चाहिँ नि फर्स्ट क्लास अफसर भेटाएको छु। मेरो यहाँबाट लिएर गएका अफसरहरूभन्दा पनि राम्रो भेटाएको छु। महिला हुन सक्दैनन् भन्ने कुरो होइन, तर तिनलाई त्यो तहमा काम गर्न सक्ने सक्षमतामा पुर्याउनलाई चाहिँ नि वातावरणले पनि सृजना गरिदिन पर्यो र सहयोग पनि हुनु पर्यो। त्यो चाहिँ नि right from home to the institution सबै ठाउँमा आउँछ, तर गर्न चाहिँ सक्छन् भन्ने कुरो देखिएको छ क्या।
हजुर चक्रपाणिजी, अन्त्यमा यो राष्ट्रिय सुरक्षा नीतिलाई अझ बढी म महिला मैत्री मात्र भन्दिनँ, सबै पिछडिएको वर्गलाई समेट्ने गरी कसरी यहाँले चाहिँ यसलाई परिमार्जन गर्न सक्नुहुन्छ, यहाँको प्रतिबद्धता के हुन्छ?
अनि यो सकिन्छ, परिमार्जन गर्न नसकिने, यसलाई संशोधन यो सबै हुन्छ, यसमा केही गाह्रो कुरै भएन। यो एउटा कुरा एउटा आइडेन्टिफाई के हुनु पर्यो भने यो सुरक्षा नीतिका अपुगहरू के हुन्, पहिलो कुरो यो पहिचान हुनु पर्यो। त्यसपछि त्यसलाई समावेश गर्ने जो टेक्निकल कुराहरू हामीले धेरै गऱ्यौँ, टेक्निकल कुराहरू त्यसको सेकेन्ड पार्ट हो। यसलाई परिमार्जन गर्ने हो भने एउटा महिलाको कुरा आयो, महिला समावेशितालाई कसरी सुनिश्चित गर्ने, हामीले नीतिमा के के परिमार्जन गर्ने र व्यवहारमा के लैजाने, यो कुरा चाहिँ धेरै त्यति जटिल पनि होइन। लिडरसिपको अझ सरकारमा रहने, सरकारको नेतृत्व गर्ने सबैको इच्छा शक्ति भयो भने यसलाई धेरै सजिलो गरी यसलाई संशोधन गर्न पनि सकिन्छ, अगाडि बढाउन पनि गाह्रो होइन। यो म सहजै देख्छु म। तर फेरि अब विभिन्न यसका धारा उपधारामा गएर लड्ने हो भने यहाँ फेरि टक्र्याउँछन्। हेर्नुहोस्, यहाँ राजनीतिक इन्ट्रेस्टहरू छन्, व्यक्तिका छन्, अरू छन्, यहाँ धेरै कुराहरू छन्। फेरि
महिलाको इन्ट्रेस्ट चाहिँ कहिले पनि प्राथमिकतामा परेन।
पर्यो, अब चाहिँ पर्यो, तपाईँले यहाँ ल्याउनु भयो नि त, पर्यो।
हजुर, अब यो नेपाली सेना सहित सुरक्षा निकायमा महिला सहभागिता बढाउन र माथिल्लो तहमा पनि महिला पुर्याउनका लागि यहाँको के प्रतिबद्धता हुन्छ?
होइन, यसको लागि केही टेक्निकल कुराहरू जो यहाँ अघि उठाउनु भयो त्यसलाई एउटा सहज बनाइदिनुपर्छ। सेनाभित्र हेर्नुहोस् है, जस्तै महिलाहरूले यो कुरा सक्दैनन् भन्नेबाट आउँछ कि कहिलेकाहीँ पुरुषहरूको त्यो दिमाग भनेको त्यो सेनामा बनेको होइन कि, यो बुझ्नु पर्यो। यो समाजमा सबैतिर के हो भने महिलाहरू दोस्रो दर्जामा हुन् र यिनीहरूलाई सबै कुराहरू दोस्रोबाट सुरु गर्नुपर्छ भन्ने मानसिकता त्याग दिने जस्तो हत्या अगाडि आइहाल्छ, के गाह्रै छैन नि, त्यो देखिन्छ।
नीति नै भएन भने महिला कसरी आउँछन् त?
त्यो नीतिमा त अहिले यसैलाई परिमार्जन गरेर छिट्टै पनि अगाडि बढाउन सकिन्छ।
अहिले त 100मा जम्मा 9% महिला सहभागिता अथवा महिलालाई चाहिँ त्यहाँ समावेश गर्ने नीति छ भने महिलाको सङ्ख्या एकाएक कसरी बढ्छ?
यसलाई होइन, यसलाई सङ्ख्याको वृद्धिको मात्रै कुरा गर्दा त थोरै संशोधन गरे पनि पुग्छ। यसलाई मलाई लाग्छ कति प्रतिशत सुनिश्चित गरिदिने हो, त्यो सुनिश्चित गरिदिएरै जाउँ न।
राज्यका हरेक तहमा 33% महिला पुर्याउने चाहिँ संविधानले नै ग्यारेन्टी गरेको छ।
त्यसपछि घर बसेको पुरुषले गरेको छ, एकदम
अनि व्यवस्थापिका संसदमा 33% पुर्याउन यहाँले ग्यारेन्टी गर्नुभएको छ, अनि सुरक्षा निकायमा 33% पुर्याउन ग्यारेन्टी गर्न सक्नुहुन्न?
गरेका छौँ गर्ने, यसमा कुनै पनि विमति नै भएन यो गर्ने। तर त्यसमा सुनिश्चित गर्दा गर्दै पनि सहभागिताको कुरो त त्यसका के के हुन् त, त्यसका चाहिँ अब्स्टेकलहरू के हुन्, त्यसलाई तोड्नलाई के गर्ने, व्यवहारमा आउँदा त त्यो आउँछ। जस्तै अहिले पनि त संविधानमा त सुनिश्चित छ। अहिले हामीले एउटा कार्यविधि बनाइराखेका छौँ, गाविससम्मको गाउँपालिकासम्मको जुन कार्यविधि बनिरहेछ त्यसमा पनि एउटा संविधानमा पुरै तलैदेखि व्यवस्था गरिएको छ। तर त्यसलाई सहभागितै बनाएर ल्याउन व्यवहारमै देखाउनु त अहिले पनि छैन, होइन। यसको लागि के, यसको स्ट्रगल के हो? अब दोस्रो पाटो भयो, नीतिले त सुनिश्चित गरिदियो, तर व्यवहारिक जति पनि तपाईँको अप्ठ्याराहरू छन् यसको स्ट्रगलको अर्को पाटो आयो क्या। यस्तै सेनामा पनि यो देख्छु म। अहिले सेनामा पनि के छ भने हामीले नीतिमा त नीतिमै बन्देज छ, यसलाई तुरुन्त यसलाई संशोधन गरेर अगाडि बढाइदिने, त्यसपछि व्यवहारिक चाहिँ पाटाहरू के हुन् त्यसलाई पनि तपाईँको चाहिँ नि चित्रित हुनैपर्छ। त्यो भएर त्यसलाई हल गर्नेतिर गएन भने त त्यही आउँछ कुरा त, सक्दैन यसले गर्दैन, कहाँ हुनु त्यो, होइन नि त। त्यस्तो महिलाहरूले जति पनि सक्छ जे पनि सक्छ, कुनै त्यस्तो कुनै डिमार्केसन छैन यसको, मैले बुझेसम्म अहिलेसम्म।
इतिहासमा त्यस्तो भएकै छैन।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा राष्ट्रिय सुरक्षा नीति र सुरक्षा निकायमा महिला यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा सुरक्षाविद डाक्टर इन्द्र अधिकारी, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार चक्रपाणी खनाल र नेपाली सेनाका पूर्व रथी बालानन्द शर्मा, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा सुरक्षा मामिलाका जानकार हुनुहुन्छ अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।